प्रिय दर्शकहरूलाई फेरि पनि प्रभु येशू मसीहको नाममा जय मसीह की। म विकास झालाई फेरि पनि स्वागत गर्छु आजको अध्ययनमा। अनि हामी आज हेरोल्ड फबद्वारा लेखेको स्क्रिप्ट पक्षपातलाई हटाउनेको विषयमा हामीले अध्ययन गर्न गइरहेछौँ। र पक्षपातलाई हटाउने कुरो तिनवटा कारण छ, त्योबाट हामीले पक्षपातलाई हटाउन सक्छौँ। र पहिलो कारण चाहिँ हो गलत धारणालाई हटाउन, दोस्रो ईश्वरीय चयन, तेस्रो सावधानीपूर्वक निर्देशन है। अनि यो तिनवटा पोइन्ट जो हामी तपाईँहरूको अगाडि राखेको छौँ। र विकास दा हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु र उहाँले एक एकवटा एक्सप्लेन गरेर है हामीलाई बताउनुहुन्छ, सिकाउनुहुन्छ। र यो समय म विकास दालाई दिन्छु।
धन्यवाद भाइ। अब आजको जो खण्ड याकुबको पत्र दोस्रो अध्यायको 1बाट लिएर 9 पदसम्म हामीले हेर्छौँ। अनि यहाँ चाहिँ सेवकाईको समयमा हाम्रो पक्षपात हुने धेरै डर छ। एउटा यो सेवकाई जब गर्छौँ निस्वार्थ रूपले प्रभुको नाममा, तब कसलाई सेवा गर्ने कसलाई नगर्ने, अनि हामीले त्यहाँ हाम्रो एउटा गल्ती हुनसक्छ, हाम्रो पाप हुनसक्छ, जसले भन्छन् पक्षपात गर्ने। यो पक्षपात चाहिँ कसरी हट्छ भन्दाखेरि यो किन आयो, सबभन्दा सुरुको कुरा हो गलत धारणा, जुन चाहिँ हामीले हेर्छौँ। हामी यहाँ पद अब पढ्छौँ। मेरा प्रिय दाजुभाइ अनि दिदीबहिनीहरू, तिमीहरू हाम्रा गौरवमय प्रभु यीशु ख्रीष्टका विश्वासीहरू हो। यसर्थ यस्तो नसोच कि कोही मानिस अन्य मानिसहरूभन्दा मुख्य छन्। जब हामीले यो सोच्छौँ यो मान्छे त्यो मान्छेभन्दा धेरै मुख्य छ, आफ्नो आँखाको हेराइले हामीले हेर्दै हामीले सोचिहाल्छौँ, त्यसले गलत धारणा ल्याउँछ भनेर वचनले देखाउँदैछ। विशेष गरेर जब हामी तल पढ्छौँ, अझै 4 पदमा पढ्छौँ, तिमीहरू के गरिरहेछौ? तिमीहरूले कुनै एक व्यक्तिलाई भन्दा अर्को व्यक्तिलाई अधिक महत्त्व दिइरहेका छौ। तिमीहरू दुष्ट मनले निर्णय लिइरहेका छौ, एक मानिसभन्दा अर्को मानिस राम्रो छ। यो जिनिस चाहिँ गलत धारणा उत्पन्न गर्दो रहेछ। हामीले जब एउटा मान्छे यहाँ भनेकै छ कि एउटा धनी मान्छे आउँछ, त्यसलाई चाहिँ नि राम्रो सिट दिने, राम्रो बस्ने, राम्रो व्यवहार गर्ने। एउटा गरिब मान्छे हाम्रो मण्डलीमा आउँछ, उसलाई चाहिँ त उता मुनिमै बस्छ त, उतै बस्छ त, उता हट त भन्छौँ। त्यस्तो खालको राम्रो होइन प्रभुको सेवकहरूले भन्ने कुरा चाहिँ यहाँ भनेका छन्। तर यो कहाँबाट आउँछ भन्दाखेरि हाम्रो यो धारणाबाट, यो हाम्रो दृष्टिकोणबाट आएको हो भनेर वचनले भन्छ। प्रभुले जस्तो हेर्नुहुन्छ त्यस्तो खालको हाम्रो दृष्टि हुनुपर्छ। हामीलाई थाहा छ वचनमा प्रभुले भन्नुभएको छ कि मैले मान्छेले जसरी हेर्छ उसरी म हेर्दिनँ, मान्छेले जो देख्छ त्यही नै देख्छ त्यसले, तर मैले हृदय हेर्छु भन्नुभएको छ प्रभुले। भन्दाखेरि हामीले पनि त्यस्तै नजरियाले, त्यस्तै दृष्टिकोणले हामीले हेर्नुपर्छ र तब हाम्रो गलत धारणा हुँदैन भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामीलाई हाम्रो गलत धारणा उत्पत्ति चाहिँ हाम्रो दृष्टिबाट हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ। कोही धनी मान्छेलाई हेरेका छौँ, धनी रहेछ, उसलाई अर्कै बेहोरा गरेका छौँ, कोही गरिब देखिएका छौँ, उसलाई अर्कै, हामी खालि बाहिरको कुरा मात्रै हेरेर बेहोरा गरेका छौँ। त्यसले गलत धारणा उत्पन्न गरौँ भनेर वचनले भन्छ।
Thank you विकास। अनि दोस्रो चाहिँ है ईश्वरीय चयन है। अनि जब हामीले पहिलो खण्ड जब हेऱ्यौँ है, जुन चाहिँ गलत धारणा, जुन प्रकार मानिसहरूको हेराइ हामीले बुझ्यो है, त्यो मानिसहरूको हेराइले गर्दाखेरि कतिवटा पक्षपात हुँदो रहेछ। र परमेश्वरले त हृदय हेर्नुहुन्छ अनि मानिसले चाहिँ बाहिरको कुरोहरू हेर्दो रहेछ। त त्यो प्रकारले दोस्रो पनि हामीले बहुत इम्पोर्टेन्ट कुरो हो, त्यो चाहिँ ईश्वरीय चयन है। कहिले कहिले हाम्रो चयनहरू गलत भइराखेको हुन्छ र ईश्वरीय चयन चाहिँ बहुत इम्पोर्टेन्ट हो, बहुतै महत्त्वपूर्ण कुरो हो। र त्यो कुरो विकास दालाई म सोध्न चाहन्छु, उहाँले यो कुरो अनुभव, तपाईँको अनुभवले भन्नुहोस्।
हजुर। अब ईश्वरीय चयन भनेको कुरा चाहिँ के हो कि प्रभुले केवल धनीलाई मात्रै सिलेक्ट गर्नुभएको छ, प्रभुले गरिबलाई पनि चुन्नुभएको छ।
हाम्रो बेहोराहरू धनीलाई देख्ने बित्तिकै त्यसलाई सम्मान दिने, उहाँलाई धेरै गर्ने, तर गरिबलाई हामीले सम्मान नदिने, उसलाई बस त उता साइड भयो त भन्ने। तब त्यस्तो कुरामा चाहिँ नि यहाँ हामीलाई बुझाउँदैछन् अब वचनले कि परमेश्वरले गरिबहरूलाई पनि चुन्नुभएको छ, केवल धनीलाई मात्रै चुन्नु भएको छैन वा केवल गरिबलाई मात्रै चुन्नुहुन्न, धनीलाई पनि रोज्नु भएको छ। प्रभुको चयन यहाँ उहाँले निर्णय लिनुभएको छ। र पढ्दै जान्छु यहाँसित, सुन मेरा प्यारा भाइ अनि बहिनीहरू, अनि यसपछि के परमेश्वरले गरिबहरूलाई विश्वासमा धनी हुन चुन्नु भएको छैन? गरिबहरूलाई विश्वासमा धनी हुनु चुन्नु भएको रहेछ भन्ने कुरा चाहिँ यहाँ छ। परमेश्वरले गरिबहरूलाई विश्वासमा धनी हुनुको लागि चुन्नु भएको छ। अर्थात् के को कुरामा गरिब? हामीले मुक्ति पाउन बाटो खोजिरहेका छौँ। हाम्रो पाप खण्डन कसरी हुन्छ प्रभु? हाम्रो उपाय थिएन हातमा, हामी उपायहीन थियौँ, गरिब थियौँ, आत्मामा गरिब थियौँ र प्रभुले हामीलाई बचाउनु भयो, उद्धार गर्न आउनुभयो र हामीले यो कुरा त्यो प्रभुले हामी यस्तो गरिबलाई, आत्माको गरिबलाई चुन्नुभयो। यहाँ कुरा के छ? अरू यसै पनि जो मान्छे धनको रूपले पनि गरिब हुन्छन्, उहाँहरूले पनि विश्वासमा चल्नुको लागि प्रभुमाथि आस्था राख्छन्, उहाँले चलाउनुहुन्छ, नदेखेको प्रभुले चलाउनुहुन्छ, हामीलाई दया गरिदिनुहुन्छ भन्छ। त्यही भएर यहाँ लेखेको छ, गरिबहरूलाई विश्वासमा धनी हुन चुन्नु भएको छैन र हामीलाई सोधेका छन्। त्यसो भए किन गरिबहरूलाई हामीले अवहेला गर्छौँ तिनीहरूलाई भन्ने कुरा चाहिँ यहाँ भनेको छ। त्यही भएर परमेश्वरको चयन चाहिँ हामीले मूल्य दिनुपर्छ। उहाँले धनी र गरिब दुवैलाई चुन्नुभएको छ, विशेष गरेर गरिबलाई त चुन्नुभएकै छ भन्ने कुरा यहाँ लेखेको छ। किनकि हामीले धेरै अवहेला गरिबलाई नै गर्छौँ। त्यही भएर उहाँ याकुबले भन्नुहुन्छ कि गरिबलाई के प्रभुले चुन्नुभएको छैन र?
अनि हामीले हेऱ्यौँ है, पहिलो फर्स्ट आवश्यकता कुरा चाहिँ हामीले गलत धारणा हटाउनु पर्ने। दोस्रो आवश्यकता चाहिँ हामीले ईश्वरीय दर्शन हुनुपर्ने है, ईश्वरीय चयन हुनुपर्ने। अनि तेस्रो चाहिँ सावधानी प्रकारले हामीले निर्देशन गर्नुपर्ने है। अनि सावधानी निर्देशन पनि बहुत इम्पोर्टेन्ट कुरो छ हाम्रो जीवनमा, हाम्रो पक्षपातलाई दूर गर्नका लागि। र यो सावधानी निर्देशन के हो भन्दाखेरि हामी थाहा पाउनेछौँ र विकास दालाई फेरि यो समय दिन चाहन्छु।
हजुर, सावधानीको निर्देशन यानि याकुबको पत्रमा हामी सेवकहरूलाई लेखेर दिएका छन् कि यो पक्षपात नहुनुको लागि हामीले अरू के गर्नु जरुरी छ, आवश्यकताहरू कतिपय छ। एक नम्बर त हामीले भनिसक्यौँ कि यो हाम्रो दृष्टिकोण चाहिँ प्रभुको दृष्टिकोण हुनु पर्यो। हामीले जे देखौँ त्यसमा हामीले निर्णय नगर्ने, भुल धारणा, गलत धारणाहरू सुधार्ने। दोस्रो कुरा हामीले देख्यौँ प्रभुको चयन भनेपछि हामीले बुझ्यौँ जे उहाँले गरिबलाई पनि चुन्नुभएको छ, धनीलाई पनि चुन्नुभएको। अब चाहिँ नि खास इम्पोर्टेन्ट कुरा के भन्ने हो, यहाँ पद चाहिँ म पढिदिन्छु। यहाँ याकुबले भनेको छन्, बरु तिमीहरू शास्त्रमा पाइने राजकीय नियम पालन गर। यो नियम चाहिँ पालन गर्नु, तब पक्षपात हुँदैन अरे। सावधानीसित यो नियम पालन। के भन्नुहोस्, अन्य मानिसहरूलाई त्यसरी नै प्रेम गर जसरी तिमीहरू स्वयंलाई प्रेम गर्छौ। मैले आफूलाई जसरी प्रेम गर्छु त्यसरी नै अरूलाई प्रेम गर्ने हो भने पक्षपात चाहिँ हुँदैन। गरिबलाई पनि देखिँदैन, धनीलाई पनि देखिँदैन। प्रेम नै मूल हो भने तब हाम्रो पक्षपात, यसलाई धेरै राम्रो व्यवहार गर्ने, उसलाई कम थोरै राम्रो, उसलाई गलत व्यवहार गर्ने चाहिँ हाम्रोद्वारा हुँदैन। यो नियम मान भनेर हामीलाई याकुबले भनेका छन्। परमेश्वरको वचनमा यो कुरा लेखिएको छ। अनि हामी पनि जब विश्वासको यात्रा गर्छौँ, सेवकाईमा गर्छौँ, हामीले पनि आफूलाई जसरी नै प्रेम गर्छौँ त्यसरी नै छिमेकीलाई प्रेम गर्यो भने हाम्रोद्वारा पक्षपात हुँदैन सेवकाईमा भन्ने कुरा वचनले हामीलाई सिकाउँदैछ यहाँ।
धन्यवाद विकास दा, तपाईँले धेरै राम्रो प्रकारले हामीलाई व्याख्या गर्नुभयो है। पक्षपातलाई हटाउने कुरो यो साँच्चै नै धेरै आवश्यकता कुरा छ हाम्रो जीवनमा। पक्षपातलाई हटाउने तिनवटा मूल कारण हामीले पढ्यौँ। पहिलो चाहिँ हो गलत धारणालाई आवश्यकता, दोस्रो चाहिँ ईश्वरीय चयन है, अनि तेस्रो सावधानीपूर्वक निर्देशन है। यो तिनवटा महत्त्वपूर्ण हाम्रो जीवनमा हाम्रो सेवाकाई लाइफमा है, हाम्रो सेवाकाईको जीवनमा जुन चाहिँ हामीलाई धेरै आवश्यकता छ। नत्र भने कहिले कहिले हाम्रो जीवनमा यस्तो हुन्छ कि हामीलाई अरूलाई भन्दा अरूलाई बेसी महत्त्वपूर्ण दिन्छ, त्यो पनि पद 9ले पापको कुरा हो भनेर हामीलाई यसरी सिकाउँदैछ। र हामीले धेरै राम्रो कुरा गरिराखेको हुन्छ, धेरै राम्रो सेवा गरिराखेको हुन्छ, तर कतिवटा कुरोमा है हामीले पाप गरिराखेको हुन्छ, त्यो हामीलाई फिल हुँदैन, त्यो हामीलाई अनुभव हुँदैन। तर यो अध्ययनले म आशा राख्छु तपाईँ र म धेरै कुरो हामी बुझेको छौँ कि हामी अरूमा पनि इन्ट्रेस्ट दिनुपर्ने, अरूको कुरो पनि बुझ्नुपर्ने, अनि सबैलाई एक समान आफू जसै प्रेम गर्ने, त्यो कुरोहरू धेरै इम्पोर्टेन्ट छ हाम्रो जीवनमा जान्नको लागि। र यो अध्ययनदेखि हामीले धेरै कुरो सिकेको छौँ र हाम्रो सेवाकाईमा हामीलाई धेरै लाभदायक हुन्छ भनेर हामी आशा राख्छौँ। आउने दिनमा हामी फेरि पनि अर्को खण्ड लिएर आउनेछौँ तपाईँहरूको बिचमा। र यो समय यति नै राखेर म र विकास दा बिदा लिँदै तपाईँहरूलाई प्रभु येशू मसीहको नाममा जय मसीह।